का
पुरपौरखका भाषा र संस्कृति
खेलकुद र साहित्य स्वदेश र विदेश लिआयो, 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 आयो।
स्वदेश र विदेश।
Old is gold be, old is gold be, old is gold be, old is gold be.
Old is Gold B.
नमस्ते दर्शकवृन्द, फेरि पनि ओल्ड is gold be channel यहाँहरूमा उपस्थित भइसकेको छ। आज भने म एउटा चर्चमा आइपुगेको छु। यो चर्चको पार्किङ लटमा आज क्रिसमस डिसेम्बर 25, त्यसैले यो चर्चमा एउटा कार्यक्रम हुन गइरहेछ होइन, क्रिसमसको अवसरमा। अनि मलाई पनि यहाँहरूले निम्तो पठाउनु भएको छ, अनि त्यही निम्तोलाई स्वीकार्दै उहाँहरूको कार्यक्रमलाई अवलोकन गर्नको निम्ति आइपुगेको छु। आउनुहोस्, तपाईँहरूलाई म चर्चभित्र लानेछु अनि त्यस पछाडि चर्चमा के हुँदैछ ती कुरा पनि देखाउनेछु, प्लस त्यहाँका मुख्य पास्टरसँग पनि कुरा गर्नेछु। मैले यहाँ देख्दैछु पर खनामा पास्टर मेरो साथी पनि हुनुहुन्छ। विगतमा हामी दुईजना सँगै पढेका थियौँ, एउटै गाउँका पनि थियौँ। अनि समयले हामीलाई निकै छुट्याएको छ। उहाँको श्रीमती हुनुहुन्छ उहाँ चाहिँ, र म उहाँहरूसँग कुरा गर्नेछु। सुन्नुहोला, हेर्नुहोला आज के के हुन्छ, यी सबै कुराहरू यहाँहरूमा जानकारी राख्नेछु। सर नमस्ते,
नमस्कार हजुर,
दुईजनालाई नमस्ते भन्न चाहन्छु। अनि हामी त पुराना साथी पनि, आज हजुरहरूको चर्चमा कार्यक्रम छ, म यहाँ आइपुगेको छु। अनि हजुर ठ्याक्कै यो ढोकाइको छेउमा देख्न पाएँ, भेट्न पाएँ, एकदम खुसी लागेको छ। हजुरको छोटो परिचय मेरा दर्शकलाई दिनु न।
मेरो नाम दीपक गुरुङ, म चाहिँ भुटानको तागानाबाट आएको हो।
हजुर।
अनि नेपालमा 23 वर्ष बसेँ। नेपालको पत्री शनिसारे मरङको नेपालमा बसेँ। त्यहाँदेखि अमेरिका आउँदाखेरि 2010मा हामी अमेरिका आयौँ र अमेरिका आउँदाखेरि न्युयोर्क अल्बनी भन्ने ठाउँमा आयौँ। त्यस पछाडि जर्जिया आएँ, जर्जियाबाट अहिले सिनसिनाटी ओहायोमा छु र यहाँनिर अहिले नयाँ चर्च सुरु 3 महिना भयो म यो सिनसिनाटी आएको छ। र आज हाम्रो क्रिसमस सेलिब्रेसन प्रोग्रामको ओपनिङ आज यहाँनिर आज हाम्रो क्रिसमस सेलिब्रेसन प्रोग्रामको लागि हामी यहाँ एकदम तयारीमा छौँ।
हजुर हजुर, यो तपाईँको पनि परिचय दिनु न, छोटो परिचय।
धन्यवाद। यहाँ चाहिँ मेरो श्रीमती।
नमस्कार साथी, जय मसीह। मेरो नाम चाहिँ मेमरानी गुरुङ हो। म चाहिँ पत्री क्याम्प संसारे क्याम्पबाट आएको हो। अनि यहाँ चाहिँ म सिनसिनाटी ओहायोमा बस्दै आइरहेको छु।
हस् त हस्। आज खासै यहाँ के के कार्यक्रम हुन्छ?
आज हाम्रो नेपाली कल्चरको नाचगानहरू हुन्छ, नेपाली कल्चरको नाटक नृत्य आदि सायरीहरू हुन्छ, सबै कुरा नेपालीपनको हुन्छ। हाम्रो जता क्रिसमस मनाए पनि हामी अमेरिकन ढाँचा कुनै पनि हुँदैन।
हजुर,
सबै कुरा हामी क्रिसमस बाइबलको जुन कथा कहानीको जे छ त्यही कुरालाई सत्य सही कुरालाई हामीले साबित गराउँछौँ र त्यही कुरा नाटक नृत्य डान्स जे पनि गरे पनि नेपालीपनकै हुन्छ हाम्रो चाहिँ।
भनेपछि हजुर चाहिँ यो चर्चको पास्टर हुनुहुन्छ है?
हजुर, म चर्चको सेवा अगुवा हो।
अगुवा। हजुर
मलाई पास्टर नभनिहाले पनि हुन्छ। म पास्टरसिप काम गरेँ 5 वर्ष, तर पनि अहिले म इभेन्जलिस्ट कामै मलाई त्यो मन पराउँछु र रुचाउँछु। मेरो गिफ्ट पनि इभेन्जलिस्ट गिफ्ट हो र त्यसमा म एकदमै खुसी छु।
हजुर हजुर,
र मेरो यहाँनिर सहयोगी साथी ए के दाजु आउनुहोस् त एक सेकेन्ड।
एकदमै।
यहाँ हाम्रो चर्चको प्रेसिडेन्ट हुनुहुन्छ, उहाँ चाहिँ केदार दाजु, केदार चौहान हो, उहाँ चाहिँ केदार चौहान हुनुहुन्छ।
सर नमस्ते, हजुर छोटो परिचय दिनु न।
मेरो केदार चौहान हो,
हजुर, भने तपाईँ यो चर्चलाई रेखदेख गर्नुहुन्छ,
एज अ लिडरको रूपमा।
धेरै माया गर्ने।
लिडरको रूपमा सेवा सङ्गतितिर भेला पार्नुहुन्छ, गर्नुहुन्छ होइन?
हजुर हजुर।
एकदमै राम्रो लाग्यो, खुसी लाग्यो। हजुरहरूको कार्यक्रममा आज म पनि आउन पाएको छु होइन। म कार्यक्रमलाई पनि हेर्नेछु, रेकर्ड गर्नेछु। यहाँहरूलाई मलाई निम्तो दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु दुवैजनालाई।
Thank you so much.
Guys, अब हामी त्यो चर्चभित्र पसौँ। यहाँ मानिसहरूको आउने जाने कार्यक्रम हुँदैछ होइन, भर्खर भर्खर सुरु हुन लागिरहेछ। म चर्चभित्र पस्दैछु, आउनु होला, चर्च हेरौँ। एकदमै राम्रो चर्च छ भन्ने सुनेको छु होइन। अनि यस्तो रहेछ, एकदमै राम्रो चर्च, यसरी डेकोरेटेड भएको छ होइन। यहाँ मानिसहरू आउने जाने गर्दै हुनुहुन्छ, तम तयार अवस्थामा छ। पर यता देखिँदैछन् यो सिस्टमहरू बनाउने तयार गर्ने कामहरू भइरहेको छ। हेरौँ भरे कतिजना मानिसहरूको जमघट हुन्छ।
जन्मेको उत्सवमा हामी आनन्दसँगले प्रभुको उत्सव मनाउँछौँ। पिता परमेश्वर धन्यवाद दिन्छौँ। आजको दिन प्रभु परमेश्वरले हामीलाई आनन्दको दिन र खुसीको दिन, रमाइलोको दिन आज दिएको छन् पिता। जतिजना हामीले इष्टमित्र बोलाएको छौँ, हाम्रो शुभचिन्तकहरू बोलाएको छौँ पिता, उहाँहरूलाई प्रभु परमेश्वर साँच्चै नै बोरिङ नभएको पिता, आनन्द हामी जुन कुरा गर्न चाहन्छौँ पिता सबै बेस उत्तम हुन सकेको पिता, धन्यवाद छ। सबै कुरामा प्रभु परमेश्वरलाई महिमा पुगेको पिता। सबै क्रिस्चियनले मतलब सबै धर्म अवलम्बीले येशू ख्रीष्टको जय कुरालाई मनाउँदछन् पिता येशू जन्मेको दिनमा पिता, धन्यवाद। सबै कुरा तपाईँ हात राख्दै सुरु अन्त तपाईँ हातमा सुम्पिन्छु बिन्ती येशूको जीवित नाउँमा, आमेन। आमेन भनेको यस्तै होस् भनेको है। क्रिस्चियन शब्दहरू छुट छुट्टै खालको हुन्छ।
सबैलाई जय मसीह। तपाईँहरूको उपस्थिति एकदम बहुमूल्य छ र हामी छोटो दुईटा सेगमेन्ट छ हाम्रो। सुरुको सेगमेन्ट भनेको हामी निरन्तरता जुन क्रिस्चियनिटीमा भएका जुन हाम्रो भजन कोरस लगायत छोटो वर्सिप गडलाई छोटो वर्सिप हामी गर्नेछौँ। अनि त्यसपछि वर्ड अफ गड परमेश्वरको वचन प्रस्तुत भएर अनि त्यसपछि मात्रै सेकेन्ड सेगमेन्ट हामी सुरु गर्नेछौँ। त्यो चाहिँ एकदम भव्य तरिकाले हाम्रो नाचगान विभिन्न कार्यक्रमहरू हामीले सुरु गर्नेछौँ। त्यहाँबाट चाहिँ हाम्रो सेकेन्ड सेगमेन्टबाट चाहिँ सुरु हुनेछ र अहिले चाहिँ हाम्रो फर्स्ट सेगमेन्टको लागि चाहिँ हामी तिन चारवटा कुराहरू कामहरू गर्नेछौँ। अहिले हामीले हाम्रो पास्टर दीपक उहाँले प्रार्थना गरिसक्नुभयो अनि हामी वर्सिप भजन कोरसहरू गाउनेछौँ। त्यसपछि छोटो वर्सिप गरेर अनि त्यसपछि हामी प्रवेश गर्दै जानेछौँ है त। सबैलाई thank you, जय मसीह। म यहाँहरूको उपस्थितिको लागि हामी सुरु गरिहाल्नेछौँ।
गोठ गाईको पुत्र पिताको पाप हाम्रो शान्ति हामीलाई। त्यस अँध्यारो चिसो रातमा ईश्वर साथमा, त्यस अँध्यारो चिसोमा बेथलेहेमको एक्लो गाउँमा मरियमको सानो कोखमा आगमन ईश्वरको हर्ष आनन्द सबलाई नै हो, सबलाई नै हो। गोठ गाईको पुत्र पिताको पाप हाम्रो क्रुस अर्कैको मुक्ति हामीलाई, जीवन हामीलाई, आनन्द हामीलाई, शान्ति हामीलाई।
हामी सबैसँग पवित्र आत्मा परमेश्वर परमात्मा हुनुहुन्छ साथमा र यहाँ हामी सबैजनामा अगाडिदेखि अघिदेखि नै उपस्थित हुनुभएको छ पवित्र आत्मा परमेश्वर। र यहाँलाई पवित्र आत्मा परमेश्वरलाई हामी सबैले ताली बजाएर स्वागत गर्नेछौँ है। अनि त्यसपछि क्रमशः म नाम बोलाउँदै जानेछु र यहाँहरू यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। हाम्रो स्वागतको कार्यक्रम छ। विशाल गुरुङ यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। उहाँ चाहिँ मिडिया कोअर्डिनेटर, मिडियाको तर्फबाट हुनुहुन्छ।
यहाँलाई हामी स्वागत गर्नेछौँ है त, खदा लगाएर। अनि बीबी पौडेल हुनुहुन्छ, जहाँ कहीँ हुनुहुन्छ भने यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। यहाँलाई पनि हामी स्वागत गर्नेछौँ। अनि दिल समाल हुनुहुन्छ, होम केयर नामसाराबाटै हुनुहुन्छ होला सायद जस्तो लाग्यो। यहाँलाई हामी खदा उडाएर सम्मान गर्नेछौँ है। अनि साथसाथै यहाँको नामसाराबाटै हो सायद जस्तो लाग्दछ। अनि गोपाल समाल हुनुहुन्छ, गोपाल समालज्यू जहाँ कहीँ भए तापनि यहाँ उपस्थित भइदिनु हुन अनुरोध गर्दछु। यहाँको उपस्थिति यस कार्यक्रममा एकदमै महत्त्वपूर्ण छ र यो कार्यक्रम सिङ्गो कार्यक्रमको गरगहना हुनुहुन्छ यहाँहरू। र साथसाथै फेरि पनि हामी अर्को व्यक्तित्वद्वारा जाँदैछौँ। अवधि गुरुङ हुनुहुन्छ, यहाँ जुन पियानोमा हुनुहुन्छ, यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। उहाँ गुरुङ समाजको लिडरै हुनुहुन्छ। अनि साथसाथै अमृत राई हुनुहुन्छ, जहाँ कहीँ भए पनि यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। यहाँ पनि लिडरै हुनुहुन्छ। स्वागतको कार्यक्रम जारी नै रहनेछ। अन्तिममा म भन्नेछु, हरि गुरुङ हुनुहुन्छ, उहाँ लिडरै हुनुहुन्छ। जहाँ कहीँ भए पनि यहाँ आइदिनु हुन म अनुरोध गर्दछु। अहिले हामी यसरी नै राख्नेछौँ। क्रमशः हाम्रो भजन कोरस गाउँदै हुनुहुन्छ यहाँ कोयर टिमले। म छोटो ओजेल हुन चाहन्छु यहाँहरूको। धन्यवाद।
आइदिनु भयो, धेरै धेरै धन्यवाद। आउनुहोस्, हामी तपाईँहरू सक्नुहुन्छ भने आफ्नो पाउमा खडा हुनुहोस् होइन। हामी वर्सिपमा जानेछौँ। वर्सिप चाहिँ भनेको परमेश्वर नजिक जाने समय हो होइन। आफू त धेरै हुन्छ। अहिले तपाईँहरू सक्नुहुन्छ भने पाउमा खडा हुनुहोस्। हामी नाच्नेछौँ, गाउनेछौँ, रमाउँदै खुसी साथ हामी परमेश्वरको आराधना गर्नेछौँ है। बाइबलले भन्दछ होइन, The joy of the Lord is my strength. प्रभुको आनन्द चाहिँ मेरो बल हो। जब हामी प्रभुको नजिक जान्छौँ, हामी खुसी साथ भएर आनन्द भएर मनमा केही नराम्रो कुरा नलिकन, निराशा गुनासो केही नभइकन, सबै छोडिकन आनन्द साथ हामी प्रभुको नजिक जानेछौँ। अनि म तपाईँहरूको लागि एउटा बाइबली भर्स पढ्नेछु। सबैले सुन्नु भएको होला यो धेरै समयले। जोन 3:16 भन्छ। म इङ्ग्लिसमा नानीहरूको लागि पनि नेपाली पनि भन्छु। यूहन्ना 3:16 भन्छ, किनभने परमेश्वरले संसारलाई यति साह्रो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु भयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस् तर उसले अनन्त जीवन पाओस्। इङ्ग्लिसमा भन्छ, For God so loved the world that he gave his only begotten Son. Whosoever believes in him should not perish but have eternal life. Amen. भजन साह्रो भन्छ, God sent his own son. परमेश्वरले आफ्नो एउटै मात्र पुत्र पठाउनु भयो। अनि आज यो क्रिसमसको दिन, त्यो पुत्रको जन्मदिनको लागि हामी सबैजना भेला भएको छौँ। आउनुहोस्, हामी यो सिसिरियमको जाडोमा भने हामी गीत गाउनेछौँ, हाम्रो युथहरू यहाँ नाच्नुहुनेछ। तपाईँहरू पनि उहाँलाई हेरेर नाच्न सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ है।
अबको क्रममा हामी वचनतर्फ प्रवेश गर्नेछौँ। छोटो वचन हाम्रो यसै मण्डलीका पास्टरज्यू हुनुहुन्छ, दीपक गुरुङज्यूले ल्याउँदै हुनुहुन्छ है त। यहाँहरूले धैर्य धारण गरेर सुनिदिनु हुन अनुरोध गर्दछु।
अभिवादन, जय मसीह। हजुरको माझमा म अलि धरप धरप केटा परेछु है। तपाईँहरूलाई अप्ठ्यारो लाग्छ केटा बाङ्गे बाङ्गे परे हिँड्छ, कता कस्तो खालको केटा भनेर सोच्छु। यो मान्छे बाङ्गे बाङ्गे नै पऱ्यो केटा, केटा बाङ्गे बाङ्गे नै पऱ्यो केटा हो है। र तपाईँहरूलाई एउटा मनोरञ्जन कुराहरू चाहिँ आज छोटकारीमा, यहाँ आज फेरि ट्यालेन्ट सोहरू नानीको नाचगान पनि छ, उनीहरूको पनि हेरिदिनु पर्ने हुन्छ। त्यसो भएर त्योभन्दा अगाडि म छिटो सक्ने कोसिस गर्छु। तपाईँले सुनसान मोबाइल स्विच अफ गऱ्यो, बाहिरभित्र गरेन भने छिटो सक्छु। तपाईँले खासाखुसो गऱ्यो भने चाहिँ अलिक लामो जान्छ फेरि। त्यो साह्रो गुरुङ केटा पऱ्यो चाहिँ। मेरो नाम दीपक गुरुङ, म यसै मण्डलीको एउटा अगुवा हुँ। र तपाईँहरूलाई आज ख्रीष्ट येशूको जन्मको बारेमा म छोटकारीमा भन्नेछु। र सही कुरा कतिवटा कुराहरू त्यसमा तपाईँलाई ग्रहण गर्न नसक्ने हुन्छ होला, तर पनि तपाईँ थामिदिनु रहिदिनुहोस्। ख्रीष्ट येशूको जन्मको बारेमा म तपाईँहरूलाई भन्छु। र प्रभुको वचन चाहिँ एउटा साँचो सत्य अनि way of the truth of the life भन्छ परमेश्वरको वचन। इङ्ग्लिसमा आइपुग्छ फेरि यो थ्री क्लास इङ्ग्लिसमा बाटो सत्य जीवन मै हो भन्नुहुन्छ प्रभुको वचनले। बाटो सत्य अनि जीवन म हो, बाटो पनि म हो, सत्य पनि म हो, अनि जीवन पनि म हो भन्नुहुन्छ बाइबलमा। अरू धर्मसँग अवलम्बीले के भन्छ त्यसको कुराको मलाई सरोकार भएन, तर मैले पाएको अनुसार मेरो जीवनमा मैले भएको अनुसार म 4-4 वर्ष प्यारालाइसबाट जाति भएको सबै कुराको यथार्थ कुराले मेरो जीवनमा एउटा ऊर्जा बढेको छ, उत्साह बढेको छ। म पहिला यस्तो होइन मान्छे, मेरो मुख यस्तो टिस्टाको मात्र जस्तो थियो, यस्तो थियो मुख, यो हात यता औँला यता भित्र पस्यो यस्तो थियो, बाङ्गे यस्तो थियो। यहाँ कतिजना देख्नेहरू यहीँ हुनुहुन्छ, हामी बिबी सर यहाँ हुनुहुन्छ, बिबी सर एनएचएको उहाँ मेरो पुरानो भुटानमा सँगै बसेर एउटा थालमा खाना खाने साथी हुनुहुन्छ, अहिले मिडियामा काम गर्नुभएको छ। उहाँ कलाकार भइसक्यो, म अलपत्रकार, कार त कारै म पनि। र यस्तो थियो म प्यारालाइज भएर त्यस्तो मान्छेलाई आज मेरो परमेश्वरलाई, तपाईँ र मैले मानेको परमेश्वरले आज तपाईँ र मैले नविश्वास नगरे पनि तर तपाईँ र मलाई विश्वास लागेको परमेश्वरलाई सोचेर तपाईँहरू आइदिनु भयो। निम्ति जतिजना हाम्रो शुभचिन्तक मित्रहरू तपाईँहरू आइदिनु भयो। र यो तपाईँले आज व्यर्थैमा त इन्सिडेन्टली भेट तपाईँले यहाँ भएको होइन, तपाईँको विशेषता यहाँ तपाईँको परमेश्वरसँगको तपाईँ कुनै कुरो हिजो विशाल दाजुसँग कुरा हुन्छ, दाजु मलाई के अरे सतपाल महाराजले पनि येशू क्रिस्टको मैले त्यो भिडियो देखेँ, महाराजको सतपाल महाराजले पनि ख्रीष्ट येशूको जन्मोत्सव मनाउँछ, मनाउँछ नि कान्छा भन्नुभयो। मेरो अति नै प्रिय दाजु हुनुहुन्छ यहाँ विशाल दाजु, दाजु एकछिन उठिदिनुहोस्, एक मिनट मात्रै उठिदिनुहोस् न, एक मिनट। मेरो अति प्रिय दाजु र म यति साह्रो मिल्छु, दाजु क्रिस्चियन हुनुहुन्न, बलिदेवी पौडेल उहाँ मिडियाको कोही पनि विश्वासी हुनुहुन्न उहाँहरू, तर आज ख्रिस्टको उत्तम क्रिस्चियन भन्दा उत्तम व्यवहार र स्वभाव भएको साथीहरू दाजुहरू हुनुहुन्छ, जो दाजुहरू म साह्रै मिल्छु। दाजुले कान्छा भन्छ, मेरो बाबाआमाको माया पाउँछु म। मेरो प्रिय हो, जतिजना तपाईँहरू आउनुभयो, तपाईँहरू विशेष अचानक आएको होइन, तपाईँहरू विशेष एउटा केही उद्देश्य बोकेर आउनुभएको छ र तपाईँहरू त्यतिकै जानुहुन्न। तपाईँहरूलाई अरू कुरा मेरो प्रभुको वचनको कुरामा तपाईँहरू नलागे पनि अलिकति भोजन चाहिँ खाएर गइदिनुहोस्, त्यो पनि छ यहाँनिर प्रबन्ध छ। अब म प्रभुको वचनमा गएँ त है। ल, अहिले क्रिस्चियन जगतभित्रमा येशू ख्रीष्ट जन्मेको बाइबल लेखेको त छैन, किन मनाइरहने भने हिन्दूहरूले होइन, बुद्धिस्टहरूले होइन, मुस्लिमहरूले त क्रिस्चियनभित्रै यो वाद विवाद चलिरहेको छ। त्यो किन वाद विवाद चलेको हो त भन्ने कुरालाई चाहिँ म आज पर्दाफास गर्नलाई म तपाईँहरू माझमा भन्दैछु। के कुराहरू सच्चाइहरू तपाईँहरू माझमा बोल्दैछु म। येशू ख्रीष्टको बाइबलमा लेखेको छ मत्तीको लुकाको पुस्तक 9:10 देखि 19 सम्म। मत्ती अहिले होइन, मत्तीको म एक ल मात्रै पढ्छु म, त्यही पछाडि म त्यसको रहस्यलाई खोज्दै जान्छु। येशू ख्रीष्टको जन्मको बारेमा म लुकाको पुस्तक, लुका भन्ने डक्टर हुनुहुन्थ्यो, बाइबलको डक्टर हो। बाइबलमा त्यसलाई पढेर लग्यो भने, त्यसलाई थियोलोजिकल स्टडी गरेर लग्यो भने चाहिँ डक्टर चाहिँ यो अहिलेको जस्तो दबाई हो प्यारासिटामल बनाउने डक्टर त होइन, तर जडीबुटीको डक्टर हुनुहुन्थ्यो। आमेन, आमेन होस् भनेको चाहिँ यस्तै होस् भनेको क्रिस्तानीहरूले है। अनि आमेन भनेको चाहिँ यस्तै होस् भनेको, जय मसीह भनेको प्रेज the lord भनेको इङ्ग्लिसमा, नेपालीमा त्यसलाई के भन्छ, प्रभु उत्साह होस् भनेको हो है। हालेलुया भनेको परमप्रभुको प्रशंसा होस् भनेको, यो क्रिस्चियन शब्दहरूमा बोल्ने शब्दहरू है। यो चाहिँ येशू ख्रीष्टलाई बोल्ने शब्दहरू। यो चाहिँ यो दीपकले भन्नु लगाइरहन्छ, तपाईँहरूले भन्दा केही बिग्रिँदैन है। ल, यहाँ लेखेको छ लुकाको 2:10 देखि 19 सम्म, 19 सम्म पढ्दिनँ म, 10लाई मात्रै म फोकस गर्छु। म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। जो सबै मानिसहरू, यहाँ बहुवचन छ, जो सबै मानिसहरूको निम्ति हुनेछ। बडो म आनन्दको कुरा सुसमाचार सुनाउँछु। त्यो चाहिँ येशू ख्रीष्ट जन्मेको कथा छ भनेर त्यहाँ मुनि पढ्दा पढ्दा जाँदाखेरि अहिले बहिनीले पढिदिनुहुन्छ। आनन्दको कुरा, आनन्द चाहिँ कसरी आउँछ त भन्दाखेरि आनन्द असल कुराहरू देखा परे, असल कुराहरू प्राप्त भयो भने हामीलाई साह्रै आनन्द आउँछ। कसरी आनन्द आउँछ भने मेरो जीवनमा 4 वर्ष म प्यारालाइज हो। कति वर्ष प्यारालाइज हो? 4 वर्ष। 1995 टु 1998 सम्म प्यारालाइज हो। वान साइड टोटली म प्यारालाइज हो। टोटली प्यारालाइज हुँदाखेरि मेरो जिन्दगी बर्बाद। पहिला हिरो भन्थ्यो, कपाल पनि लामो लामो पालेको थियो, हिरो भनेर हिँड्थेँ म। म आजसम्म नेपालको वीरतामूर्तिको धरानसँग फिल्महरू कतिवटा थियो सबै म नामसहित भन्न सक्छु। त्यस्तो फिल्म हेरेँ हिरो म। गर्ने हेर्दैछ होइन, खेल्ने हेर्दैछ होइन, तर हेर्ने हिरोमा चाहिँ एकदमै नम्बर 1 आउँछ म। र त्यस्तो अवस्थालाई आज यतिको सदर बनाएर गाडी कुदाएर हिँड्छु। होम केयरको सरहरू यहीँ छ, सबैलाई थाहा छ उहाँहरूले मेरो बारेमा गर्छन्। मलाई त मजा छ किन आफ्नै सरहरू नजिक बनाएको छु मैले। म 1995 टु 1998 सम्म दिशा दुईजनाको सहारा पनि हिँड्न सक्ने मान्छे होइन म। तर 98मा आएर विराटनगर हिँड्ने क्रुसेड चङ्गाइ महोत्सवबाट म जाति भएर हिँड्न थालेपछि चाहिँ म धेरै राम्रो भएर गयो। तर कसले बनायो मलाई? येशू ख्रीष्टले बनाउनु भयो। मलाई कन्स्टेन्टाइन भन्ने एउटा क्यानाडाको महान प्रभु दास हुन्थ्यो, उहाँले भन्नुभएको थियो तँलाई कसले जाति बनायो भने मैले जानेको सर त्यतिखेर यीशु त कुन चराको नाम मलाई पनि थाहा थिएन, के हो के यीशु के हो के केही थाहा थिएन। तर मैले भने तपाईँले जाति, म होइन नानी, मैले बनाएको, म चाहिँ माध्यम भएर यीशु प्रभुले जाति पारेको भन्नुहोस् तपाईँले भन्नुभयो। त्यो विराटनगर रमेशलाई बोलाउन। अनि मैले भने पनि त्यतिखेर यीशुले मलाई जाति बनायो। यीशु त मलाई केही थाहा थिएन, केही जान्दिनँ थिइनँ। मैले विश्वास गरेँ म मर्नुभन्दा बौलाउनु जाति भनेर म परिवारले सल्लाह गरेर आ जाओस् न कान्छा भनेर म पठाएर त्यो ठाउँमा गएर जाति भएर आएँ। त्यही परमेश्वरले आज हाम्रो जीवनमा ठुलो परिवर्तन र उद्धारको निश्चयता। अर्को कुरा के छ भन्दाखेरि के त 25 डिसेम्बरमा, डिसेम्बर के हिउँदोको दिनमा हो त? हो, किनभने बाइबलमा एउटा कुरा प्रमाण छ, गोठालाहरू भेडा आगो तापिरहेको थियो। आगो हिउँदोमा ताप्छ, बर्खामा ताप्छ? मेरो प्रिय लो भन्नुहोस् त जनताहरू, कहिले ताप्छ आगो चाहिँ? बर्खामा नि। को त को हो हिउँदोमा नै? मेरै सम्झिपर्छ, हिउँदोमा ताप्छ, जाडो हुन्छ नि त, जाडोमा आगो ताप्छ। त्यो एउटा बाइबलमा एउटा प्रमाण छ। 25 डिसेम्बर हो, हिउँदोको दिन टाइम पऱ्यो त भन्दाखेरि चाहिँ आगो तापेको टाइम भनेपछि पक्कै नै हिउँदो हो भन्ने कुरा बाइबल थियोलोजियनहरूले लेखेको छ यो कुरा। किनभने आगो चाहिँ बर्खामा ताप्दैन, ताप्छ पनि होला, ताप्दैन भन्नु सक्दैन, तापे पनि होला, तर आगो ताप्ने समय भनेको हिउँदोको दिन हो। ल समय त निकै गइसक्यो है, म छिटो छिटो सक्ने कोसिस गर्छु। हामीले जानिराख्नु पर्ने कुरा चाहिँ असल कुरा चाहिँ के हो भन्दाखेरि, अब बहिनी पढिदिनुहोस् त तपाईँले लुका, तपाईँ
यहाँ उपस्थित हुनुभएको सबैलाई येशू ख्रीष्टको नाममा जय मसीह, साथसाथै नमस्कार। म तपाईँहरूको माझमा लुका 2:10 देखि पढेर 19 सम्म पढेर सुनाउँछु है।
19 पढिदिनुहोस् न।
तब भने, नडराऊ, किनभने हेर म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु
नडराऊ, बडा आनन्दको सुसमाचार सुनाउँछु
जो सबै मानिसहरूका निम्ति हुनेछ।
जो सबै मानिसहरूको निम्ति हुनेछ।
आज दाउदको सहरमा तिनीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ,
एकजना मुक्तिदाताको जन्म भएको छ। दाउदको सहर भनेको सब त्यो ठाउँको नाम हो सहर। हजुर,
जो ख्रीष्ट प्रभु हुनुहुन्छ।
जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ, नाम पनि छ ख्रिस्ट प्रभु।
तिनीहरूलाई चिन्ह चाहिँ यो हुन्छ,
तिनीहरूलाई चिन्ह यो हुनेछ,
तिनीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइराखेको भेटाउनेछौ।
तिनीहरूले बालकको चिन्ह चाहिँ कस्तो हुन्छ, डोरमा सुताइराखेको बेटारेर, त्यो के भन्छ त्यसलाई, थाङ्नाले बेटारेर सुताइराखेको भेट्नेछ, डोरमा सुताइराखेको देख्नेछ, गाईको डोरमा।
तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो।
स्वर्गका सेनाको दल एका देखा पर्यो त्यतिखेर।
परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने,
परमेश्वरको स्तुति गर्दै त्यतिखेर उहाँहरूले त्यो सेनाले भने,
सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेहेमसम्म जाउँ र त्यहाँ घटेको यो घटना र परमप्रभुको हामीलाई बताउनु भएको यो कुरा गएर हेरौँ।
आमेन।
16ले भनेको छ, तिनीहरू आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ ढुँडमा सुतिरहेका भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाले बताएका कुरा सुन्नेहरूले सबै आश्चर्यचकित भए। आमेन।
प्रभुलाई धेरै धन्यवाद। पहिला।
हाम्रो स्वागतको कार्यक्रम जारी नै छ र यहाँ मैले अनुहार देखेको छु, विशेष गरेर पास्टर पूर्ण राई हुनुहुन्छ, यहाँ स्टेजमा आइदिनु म अनुरोध गर्दछु। यहाँलाई खादा ओढाएर हामी सम्मान गर्नेछौँ है त। अनि साथसाथै यहाँ केशव राईज्यू पनि हुनुहुन्छ, यहाँलाई पनि उपस्थितिको लागि विशेष धन्यवाद। अनि उहाँलाई स्टेजमा आइदिनु म अनुरोध गर्दछु। जोरदारको तालीको साथ हामी उहाँलाई स्वागत गर्नेछौँ। हाम्रो स्वागतको कार्यक्रम जारी नै हुनेछ, जारी नै रहनेछ। अब जुन हामीले स्केड्युल अनुसार हाम्रो धमाकाहरू अगाडि बढ्नेछ। अब हाम्रो नृत्य आउँदैछ। हाम्रो सानो नानी सोनाक्षी नानीलाई हामी स्वागत गर्नेछौँ यहाँनिर। उहाँको प्रस्तुतिको लागि जोरदारको तालीको साथ हामी स्वागत गर्नेछौँ है त।
साउन्ड अलिक बढाइदिनु होला। अनि हाम्रो यसपछिको हाम्रो नृत्य हाम्रो बिना पौडेलले लिएर आउँदै हुनुहुन्छ। तयारी अवस्थामा रहिदिनु हुन म अनुरोध गर्दछु। अलिक टेक्निकल को लागि भाइ उहाँ गइसक्नु भएको छ। अनि गाना पनि दुइटै नै हो। धन्यवाद। हेलो,
हालेलुया। अब नाच्न गइरहेको छु, मेरो गाउन चाहिँ दुईटा होला।
ताली आयो, ताली आयो।
आयो।
पहिला।
लागि यहाँ उपस्थित हुनको निम्ति म अनुरोध गर्दछु। अनि
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र बेल आइकन थिच्न नभुल्नुहोला। हामी जिउँदो इतिहास अनि वर्तमान बोकेर आउनेछौँ। तपाईले खोज्नु भएको भिडियोहरू निरन्तर जारी गर्नेछौँ। धन्यवाद।